Hello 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 guys, welcome back to my another vlog. आज चाहिँ हामी धेरै दिनपछि चाहिँ बाहिर निस्केछौँ है साथी र म। हेलो मेयरजी, के छ? आज हामी कहाँ जाँदैछौँ भनिदिनु पऱ्यो ल। आज हामी चाहिँ झरनातिर जाँदैछौँ है गाइज है। अहिले चाहिँ हामी यता तोखा छिरिसकेछौँ। यो बाङ्गे झरनामा रसुवा जाँदैछौँ अहिले चाहिँ। अब अहिले लगभग लगभग 6:30 7 बजिसक्यो है। हामी यहाँबाट चाहिँ अलमोस्ट 70 to 72 kilometre चाहिँ जाँदैछौँ भनौँ न। अप एन्ड डाउन गरेर लगभग लगभग 150 जति हुन्छ होला। अब यहाँबाट ग्रान्डी हुँदै तोखा झोर हुँदै हामी माथि माथि हाइट समातेर चाहिँ हामी उता रसुवा, नुवाकोट रसुवातिर चाहिँ जान्छौँ। अब झरना चाहिँ उता रसुवामा पर्दछ। चाहिँ तपाईँको लगभग लगभग हामी यता ग्रान्डी पुग्न लागिसकेको छौँ है। भ्लग कन्टिन्यू नै हुन्छ। अलि माथि माथि गएपछि म चाहिँ खिच्छु, अलि माथि माथि गएपछि अपलोड भन्ने लागेको लाग्छ। अपलोड सकेपछि कुरा छ माथि माथि चाहिँ। उता तल पुगेपछि अब ए यहीँबाट ठ्याक्कै ल ठ्याक्कै यहाँ त यहाँबाट तल चाहिँ तपाईँको मुनतिर चाहिँ झोर है, झोर छ, तल मन्दिर पनि छ, त्यो गुफावाला मन्दिर छ है। हामी त गुफाको अस्ति त भित्र छिरेन नि होइन? होइन, त्यहाँसम्म छिरेन नि, भित्रसम्म गएन नि त। ल यस्तो यस्तो गाइस ल अब हाम्रो चाहिँ अब बल्ल जङ्गल सुरु स्टार्ट भयो क्या। अब मस्ती छ, बिस्तारै बिस्तारै यो हावाहरू पनि चेन्ज हुँदैछ क्या यहाँको चाहिँ। ल अहिले चाहिँ हामी ठ्याक्कै तपाईँको अलमोस्ट चेक पोस्ट आयो है। अब हामी यहाँबाट चाहिँ ठ्याक्कै नुवाकोट इन्ट्री हुन्छ। अब यो चेक पोस्ट यहाँ चेक जाँच भएर चाहिँ हामी लागिन्छ है त गाइज। ल यही हो चेक पोस्ट यहाँ छ। ल गाइज है, हाम्रो चेक पोस्ट यहाँ भयो। हामी लागौँ, हामी लाग्न पाइयो। ए रोक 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 रोक। ल गाइज, हामीले अब त्यो टिकट सिकट इन्ट्री लिनुपर्ने होला। इन्ट्री सिन्ट्री लिएर अब उस गरेर लाग्नुपर्छ है। ल देख्न सक्नुहुन्छ है भ्यू चाहिँ ल यही हो क्या, माउन्टेन रेन्ज सब देखिन्छ यहाँबाट चाहिँ तपाईँको यहाँ देख्न सकिन्छ है। अब हामी चाहिँ यहीँबाट यसरी ओह्रालो ओह्रालो भएर चाहिँ यसरी ओह्रालो ओह्रालो भएर लागिन्छ बाटो चाहिँ। ठ्याक्कै त्यहाँ गएर ठ्याक्कै त्यो यता डाँडा डाँडा हुँदै ठ्याक्क यता बिच बिचबाट छिर्दै जानुपर्छ है। ल गाइस, अहिले चाहिँ बाइक यहाँ अलिक बिग्रिए जस्तो अवस्थामा भयो। अब यहाँबाट ठ्याक्कै देखाइदियो त, यहाँबाट धुवा निस्किरहेको छ कि, त्यही भएर यसलाई चाहिँ हामी यहाँ चेक जाँच गर्दैछौँ। के भयो मेरो चाहिँ बाइक यार?
खै के हो?
भयो चाहिँ के मेरो हात बाइक त्यही हो, मलाई त त्यो के टाँसिएर हो कि जस्तो लागिरहेको छ होइन। अरू तिमी त्यस्तो हुनु नपर्ने हो मेयरजी, त्यही हो। त्यो फोहोरले गर्दाखेरि हो कि मेयरजी?
केही होला र?
हो हो, फरक पर्दैन ल, लागु लागु। त्यो यस्तो भयो क्या, त्यो तिम्रो उसमा त्यो हिलोसँग प्लास्टिकहरूमा के के टाँसियो होला, अनि त्यो तातेपछि तिम्रो त्यो प्लास्टिक डढेपछि त धुवा निस्क्यो नि त, त्यो भयो कि त्यही भएको। हुस्सु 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 पुरै त्यही माथि माथि आइरहेछ कि। अहिले अघि कस्तो राम्रो देखेको थियो माथि माथि हिमाल चाहिँ, अहिले यो सब हुस्सुले ढाक्दै गयो हिमालहरू पनि ढाक्दै गयो। पुरा हुस्सु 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 माथि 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 माथि। मेयरजी के भयो? बार्ला छिर्यो?
बार्ला छिर्ला जस्तो भयो यहाँबाट चाहिँ यता।
कहाँ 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 छिर्ला जस्तो भयो बार्ला? बार्ला कहाँ छिर्ला जस्तो भयो?
यहाँ दुलोतिर।
ल अहिले चाहिँ ठ्याक्कै यो सानो झर्ना रहेछ यहाँ है, सानो झर्ना यतापट्टि, अनि एउटा ऊ यतापट्टि पनि रहेछ कि। जस रमाइलो छ यहाँ, स्टप लिने ठाउँ पनि रहेछ प्रायः मान्छेहरूले यसो पानी सानी पानी विश्राम होइन, यस राम्रो रहेछ। चाहिँ अहिले ठ्याक्कै यो कुन ठाउँमा चाहिँ यसरी एक्सिडेन्ट भएछ क्या, मान्छेहरू यस्तो भएछ। अब पुलिस आइपुगेको छैन, बाटो गाडी चाहिँ तल यसरी बस र माइक्रोहरू चाहिँ यसरी जुधेर तल उस भएर रहेछ क्या, रोकिरहेको गाडीले चाहिँ यसरी हान्दा रहेछ। गाडीमा भएको पेसेन्जरहरूलाई चाहिँ अहिले यो गाडीमा लिएर जान लागिरहनु भएको छ दाइहरूले है। फल्स भएछ यो कस्तो यार, बोरिङै भयो यार। जाम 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 जाम, जानु हजुर, जानु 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 जाउँ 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 दाइ, बिस्तारै बिस्तारै दाइ, जाउँ जाउँ। के अरे, के दाइ, के छ दाइ? दाइ मान्छे हुनुहुन्छ अझै? खतरनाक एक्सिडेन्ट देखियो क्या अब त्यहाँ पछाडि। यो टु मच नै भयो क्या त्यो। अब दुईवटा गाडी जुध्या रहेछ, जुधेको भन्दा पनि रोकिरहेको बेलामा गाडी बगेर पछाडिको बसले चाहिँ इबीलाई हानेर तल गइरहेको रहेछ क्या बस। अब यो दुईवटा गाडीहरू चाहिँ मान्छे चाहिँ इबीमा हुनुहुन्थ्यो एकजना पनि, अनि बसमा चाहिँ त्यो पिसाब फेर्ने बेलामा त्यो स्टप लिएको ठाउँमा झर्ने झर्नु भएछ, नझर्ने चाहिँ पर्नु भएछ क्या दुई तिनजना चाहिँ। अब उहाँलाई चाहिँ उता काठमाडौँ लगिसकेको छ कि एकदम ब्याड एक्सपिरियन्स नै भयो त्यो चाहिँ। यस्तै छ गाई है। अब हामी चाहिँ त्यहाँबाट अब अलमोस्ट अगाडि अगाडि बढिसक्यौँ है। खतरा देखियो है त्यहाँ त है।
पुरै चोरेर लाएर त दिल त छेउ त।
अब यस्तै हो, अब के गर्ने, अब टु मच नै भयो कि। अब बाटो साँघुरो, रोकिरहेको, अब चलिरहेको भन्दा पनि रोकिरहेको बेलामा भयो यो घटना चाहिँ। अब कसरी के भयो भन्ने कुरा त अब त्यहाँ पुलिस प्रशासनले चेक जाँच गर्दै हुनुहुन्छ।
रोकिरहेको बेला आएर धेरै भएन, रोकिरहेको बेला धेरै क्षति भएन।
के अरे? त्यही अब तिम्रो कस्तो तिम्रो गाडी मान्छे सबै गाडीमै भएको बेलामा परेको भए बोरिङै हुन्थ्यो क्या मेरो, त्यसले गर्दा
त्यहाँ त हुनै हुन्थ्यो नि पुरै।
यस्तै छ है।
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country.